बन्धु कस्तो हो? वास्तवमा सच्चा बन्धु भनेर कसलाई भनिन्छ भन्दा उत्सवे व्यसने चैव
उत्सवे व्यसने चैव
दुर्भिक्षे राष्ट्र विप्लवे
दुर्भिक्षे राष्ट्रविप्लवे
राजद्वारे श्मशाने च
राजद्वारे श्मशाने च
यस्तिष्ठति स बान्धवः।
यस्तिष्ठति स बान्धवः।
यः उत्सवे तिष्ठति स बान्धवः। म कहाँ केही उत्सव हो त्यहाँ आउँछ बन्धु हो। उत्सवमा त आउने थुप्रै छन्, तर व्यसने दुर्भिक्षे अपि तिष्ठति। व्यसने विपत्तौ, विपत्ति कालमा पनि रहन्छ। उत्सवमा रह्यो अनि विपत्ति काल आउँदा चाहिँ फोन गर्दा हजुर म यस्तो यस्तो परेको हुनाले भ्याइन भन्छ, शीर्षक बनाउँछ। भएन। उत्सवमा छ, व्यसनमा छ, दुर्भिक्षमा छ। आपत पर्दा कहिलेकाहीँ पैसाहरू डुब्छ, के हुन्छ, अप्ठ्यारोमा परिन्छ, लिलामै पर्ने अवस्था हुन्छ, विभिन्न आरोपहरू लाग्छन् जगतमा नि, कहिलेकाहीँ नभएका कुराहरू आघातहरू पर्छन्। त्यतिखेर पनि जो उभिन्छ राष्ट्र विप्लवे, राज्यमा बडो उपद्रव भयो, अब जनयुद्ध सुरु भयो, मान्छे रात घर घरबाट उठाउने भए हो, त्यतिखेर ज्यान मात्रै बचाएर एक्लै भाग्छ कि त्यहाँ पनि ऊ चाहिँ साथमै रहन्छ हो। राष्ट्र विप्लवमा देश सङ्कटकालमा जाँदाखेरि पनि श्मशाने, मसान घाटमा, श्मशाने उत्सवमा छ, श्मशानमा, मसानको अर्थ हुन्छ मृत्यु शोकमा हो, शोकमा पनि जो सहभागी हुन्छ। र अनि राजद्वारे श्मशाने छ, राजद्वारमा नै राजासँग राम्रो भयो, राजकीय सभामा उपस्थित हुन पाइयो, राजाबाट केही पुरस्कार मिल्दैछ, राज्यले केही आफ्नो बारेमा आफ्नो उद्योग धन्दा व्यापार जागिरको सराहना गर्दै गरेको बेला र परम शोकको घडीमा पनि जो साथमा हुन्छ, श्मशान घाटमा पनि जो साथमा हुन्छ, त्यो चाहिँ वास्तवमा सच्चा बन्धु हो। यस्तिष्ठति स बान्धवः। बन्धु बान्धव पनि वास्तवमा रगतको आधारमा हुने होइन, यो भावनात्मक कुरा हुन्। मित्र बन्धु भनेका कुराहरू नि हो। आफन्त भनेको पनि मान्छेको वैचारिक आफन्त हुन्छ। एउटा के पर्ने काकाको छोरा अरे केहरू कहिल्यै नदेखेकोहरू, अहिले त कस्तो भयो भने अब कोही गाउँमा छन्, कोही काठमाडौँ गए, कोही अस्ट्रेलिया छन्, देखेको पनि हुँदैन, आफन्त अरे भन्छन् होइन। त्यस्तो छ कि छैन अहिले? मेरै कैयौँ आफन्त म चिन्दिनँ अहिले, त्यस्तो स्थिति। त्यो जुन परिवारगत आफन्त, जो परिवारका कोही केही पर्दैनन् ती फेरि मेरा अत्यन्तै नजिक छन्। जो काका पनि होइन, मामा पनि होइन, केही पर्ने पनि होइन, ऊ चाहिँ बान्धव छ। त बन्धु बान्धव भनेको के हो भन्दा त्यो वैचारिक एउटा चाहिँ आफ्नो भेला हो क्या, बुझ्नुभयो नि। जातले, रगतले, वर्णले यी सबै स्वार्थी हुन्। महामती भन्नुहुन्छ यी सबै आफन्त भनेका चाहिँ यो दज्जाल की लस्कर भन्ने आउँछ क्या त्यहाँनिर। शास्त्रमा पनि यिनीहरूलाई बन्धनको रूपमा मानेको छ, खालि फसाउन मात्रै चाहन्छन् यिनीहरू। पैसा ले, पैसा कमा भन्छन्, ले न ले भन्छन् खालि आफन्तहरू नि। यस्तो पढौँ, ध्यान गरौँ, छोडिदिउँ भन्छन् त कहिल्यै छोडिदिउँ कसले भन्छ? मित्रले भन्छ। आफन्तले खालि सङ्ग्रह गरौँ मात्रै भन्छन्, ल्याउँ, कुटौँ, भेला गरौँ, लुकाउँ भन्छन् उनीहरू। देखाउनु हुँदैन, हल्ला नगरौँ भन्छन् उनीहरू नि। त मित्रले भन्छ, बन्धुले भन्छ, छोडिदिउँ, त्यागिदिउँ, ध्यान गरौँ, शास्त्र पढौँ, अघि बढौँ, चिन्तन गरौँ भन्ने चाहिँ बन्धु हो। बुझ्नुभयो नि?
भागवतमा आउँछ, गुरु न स्यात् स्वजनो न स्यात् दैवं न तत्स्यान्न पतिश्च स्यात् भन्ने प्रसङ्गमा गुरु पनि त्यो गुरु होइन जसले मुक्तिको बाटोमा लाँदैन, बन्धु त्यो बन्धु होइन जसले मोक्षको बाटोमा लाँदैन। आफ्नो बन्धु जेल परिरहेछ, ए जेलमा परेको छ, त्यसलाई पकौडा पकाएर जेलमा लगिदिनु पर्यो भनेर पकौडा मिठो लाग्थ्यो, पकौडा लिएर जेलमा गएछ एउटा नि, अर्को चाहिँ छुटाउन गएछ, बन्धु चाहिँ होइन ऊ, आफन्त चाहिँ पकौडा लिएर गएछ, मित्र चाहिँ कसरी हुन्छ त्यसलाई जेलबाट निकाल्नुतिर लागेछ। कसले को राम्रो बन्धु हो त त्यो? जेलमा परेकोलाई चाहिँ पकौडा खुवाउनु राम्रो बन्धु हो कि त्यसलाई जेलबाट निकाल्ने चाहिँ बन्धु हो भन्नु त?
अपराधी त होइन नि, अपराधी त होइन, अपराधी त
होइन, त्यस्तै परो। अब आफ्नो बन्धु केही कारणले जेलमा परो भने छुटाउने चाहिँ बन्धु हो, बन्धनबाट मुक्त गराउने चाहिँ के हो?
कारण चाहिँ पत्ता लगाउनु पर्यो।
जेलमै लगेर कहिले समोसा लिएर जान्छ, कहिले पकौडा लिएर जान्छ, कहिले जेरी लिएर जान्छ, हो
जेलमा बसु बसु बनाउने
जेलमै पो उसलाई मजा दिन्छ, पिँजडाको सुगा भने जस्तो नि। बन्धु त के हो? जेल भत्काउने डोजर लिएर जो जान्छ, बन्धुले त आजादी दिनु पर्यो नि जीवलाई, मित्रले त के गर्नु पर्यो? आजादी दिनु पर्यो। बाँध्ने तपाईँलाई चेपेको चेपै गर्ने पनि तपाईँको आफन्त हुन्छ, कतै निस्किन नदिने, केही पढ्न नदिने, केही बुझ्न नदिने, बा यो भाग्ला कि भनेर डरले नि आफन्तहरू, बा यसले मलाई छोड्ला कि, यस्तै पढ्दै गयो, ध्यान गर्दै गयो, शास्त्र सुन्दै गयो भने भोलि मलाई नटेर्ला भन्ने डरले बन्देज लगाउन सक्छन् उनीहरूले। यस्तो पढ्नु हुँदैन, त्यो त जोगीहरूले पो पढ्ने हो त, यस्तो संस्कृत शास्त्रहरू पढ्ने त बाहुनले पो हो त, जोगीले पो हो त, भनिदिन पनि सक्छन् नि ती फटा बन्धुहरूले। यसो भनेका छन् कि छैनन् तपाईँहरूलाई? त सच्चा बन्धु त्यो हो जसले हर पल हर क्षणमा पढ्ने बेला भएको छैन भन्छ, कहिले पढ्नु अरे? अनि भेन्टिलेटरमा चढेपछि त्यो फटा हो तपाईँलाई त्यसो भन्ने, त्यसलाई छोडिदिइहाल्नु। छोडिदिनुपर्छ। राजद्वारे श्मशाने च यस्तिष्ठति सः तादृशः बन्धु भवति यः भवता सुखे दुःखे लाभे अलाभे तत्र सर्वत्र यः उपस्थितः भवति तथा च भवतः आनुकूल्यं साहाय्यं यः करोति स एव वस्तुतः बन्धु इति अत्र हितोपदेशः अस्मान् बोधयति। त्यस्तो पो हुनुपर्छ त। मम बन्धु क अस्ति, मलाई यस्तो बेलामा बचाउने को आउला, मेरो आफन्त को हो भन्ने कुरो यतिखेर अब थाहा हुन्छ है मलाई। स्याल मेरो साथी हो कि सुबुद्धि नाम गरेको काग मेरो साथी हो भनेर सोच्दैछ। उत्सवे व्यसने चैव इत्यादि विचारपछि जम्बुकः शृगालः दुर्बुद्धि नाम शृगालः पाशं मुहूर्तं मुहुर्मुहु विलोक्य, त्यो मृग फँसेको छ त्यसलाई मुहुर्मुहुर बारम्बारम पटक पटक हेर्छ, यता हेर्छ, यता कुद्छ, यता हेर्छ, अनि त्यहाँबाट यसो सोच्यो अब देखिगयो, नखोलिदिउँ भने पनि फेरि भोलि केही कदम फुस्क्यो भने मलाई यसले कुट्ला, हप्काउला, निकाल्ला, खोलौँ भने पनि बल्ल बल्ल पासमा परेको छ, अप्ठ्यारोमा पऱ्यो क्या स्याल पनि नि, नखोल्ने केही उपाय लाउनु पर्यो। अब भन्न थालो, दृढस्तावत अयम बन्ध, यो बन्धन त बडो दृढ रहेछ साथी, दह्रो बाँधेको रहेछ। ब्रुते छ भन्दछ उसले, सखे हे मेरो साथी, को भन्दैछ? जम्बुकः। स्नायु निर्मिता पाशा, स्नायु भनेको तन्तुले छालाले बनेको त्यो डोरी रहेछ, त्यान्द्रो नि। स्नायु निर्मिता पाशा, अरे यो त चर्मको बन्धन छ। तद अद्य भट्टारक बारे कथमे तद्दन्तैः पृशामि। भट्टारके भनेको रविबार, आज आइतबार म कसरी यो दाँतले यो यस्तो छाला छुनु हो व्रतको दिन। समस्या त्यहाँ भयो नि त साथी, म त चुडाइहालौँ भनेको थिएँ, तर डोरी रहेछ छालाको। फेरि समस्या के भइदियो मेरो मित्र, प्यारो मित्र भने, यस्ता स्याल जस्ता मित्र छन् कि छैनन् तपाईँका? एकदम गर्छु भन्छ, मरे गर्दैन। के भन्छ भने म त आएर गरिहालौँ भनेको थिएँ, तर आज रहेछ बिहिबार, आइतबार, छालाले बनेको डोरी रहेछ। कथम दन्तैः पृशामि, तथै कसरी दाँतहरूद्वारा त्यसलाई म छुनु। मित्र यदि चित्ते न अन्यथा मन्यसे, यदि मनमा अर्थ लिँदैनौ, मलाई यदि तिमी गलत सोच्दैनौ भने तदा प्रभाते यत्त्वया वक्तव्यम तत् कर्तव्यम, भोलि बिहान बरु तिमी जे भन्छौ म त्यो गर्छु भन्छ। अब आज चाहिँ बिहिबार हो, ए के अरे आइतबार हो, सोमबार बरु यसलाई गरौँला, म आजै गर्थेँ र समस्या के भइदियो भने त्यो छालाको रहेछ भनेर यसले टाढो भागो, त्यति भनेर स्याल भागो, भोलि बिहान आउँछु भनेर बिचरा ऊ पासामा परेर लडिरहेछ, हप्याक हप्याक भइसक्यो, डर छ, भोक लाग्यो, तिर्खा लाग्यो, दिनभरि भयो भरे क्षेत्रपति आएर लैजाला होइन। अनि कुत्र अस्ति यत् वक्तव्यम तत् कर्तव्यम इति अनन्तरम, त्यसपछि त्यो भागीको अनन्तरम स काकः प्रदोषकाले, त्यसपछि त्यो काग रात परो साँझ भइसक्यो, सुत्ने बेला भयो, आउँदैन। सुबुद्धि नाम गरेको कागले चित्राङ्गलाई खोज्यो, यताउति खोज्यो। मृगम अनागतम अवलोक्य, त्यो मृगलाई नआएको चाल पाएर इतस्ततः अन्विष्यन्, यताउति खोज्दै खोज्दै तथाविधम दृष्ट्वा, खोज्दै खोज्दै आउँदा खेतमा आइपुगेछ र तथाविधम दृष्ट्वा त्यस्तो हालतमा देखेर लडिरहेछ, बन्धनमा परेको छ। उवाच उक्तवान भन्न लाग्यो, सखे किमेतत्, सखे चित्राङ्ग के भयो र तिमीलाई, कस्तो हालतमा छौ? मृगेण उक्तम, मृगले भन्यो, अवधीरित सुहृद वाक्यस्य फलम एतत्, मित्रले भनेको वाक्यलाई नमान्नुको यो मेरो फल हो। तपाईले त भनेको थियो नि जोसुकैले विश्वास गर्नु हुँदैन, मैले यो स्याललाई साथी बनाउनलाई वकालत गरेँ, घरमा ल्याएर राखेँ, यसले मलाई यहाँ ल्याएर फसाइदियो गाउँबारीमा, अनि भरे मलाई यसले बचाउला भनेको ढाँट्यो। मैले के हो भन्दा आफ्नो मित्र वाक्यको चाहिँ सराहना नगरेको, तपाईँको कुरो नसुनेको फल भोग्दैछु, कर्मको फल भोग्दैछु भनिएको पनि छ शास्त्रमा। सुती सुती उनले शास्त्रका कुरा गर्दैछ, शास्त्रको कुरो गर्नु पर्दो रहेछ नि जुनै हालतमा पनि हो। सुहृदां हित कामानां यशृणोति न भाषितम्
यशृणोति न वाचिकम्
विपत्सन्निहिता तस्य
विपत्सन्निहिता तस्य
स नरः शत्रुनन्दनः।
शत्रुनन्दनः।
सुहृदां हितकामानां
दुरिताहितकामानां
यः शृणोति न भाषितम्
यशृणोति न वाचिकम्
विपत्सन्निहिता तस्य
विपत्सन्निहिता तस्य
स नरः शत्रुनन्दनः।
शत्रुनन्दनः।
यह जो हित कामानाम आफ्नो हित चाहनेवाला, सुहृदाम भाषितम न शृणोति, आफ्नो हित चाहने सुहृदाम मित्राणाम षष्ठी बहुवचन, सुहृदहरूको जसले वचन सुन्दैन त्यो व्यक्तिको जीवनमा तस्य विपद सन्निहिता, त्यसको जीवनमा विपत्तिहरू आउँदछन्। र सही बाटो देखाउने सच्चा मित्रले भनेको पनि मान्नु पर्दछ। सच्चा मित्रको कुरो जसले मान्दैन, अर्का भर्खर भेटेका मान्छे, अहिले एक दुई दिनदेखि चिनेका मान्छेका हुटिङमा कहाँ कुद्छ भनेदेखि त्यसको जीवनमा विपद आउन सक्छ। ए आफ्नो थाहै मित्रहरूले भनेको सल्लाह गर्नुपर्छ हो, नसुन्ने मान्छे दुःख। सनरह साथीले नभनेको भनेको मान्ने नमान्ने मान्छे शत्रु नन्दन, शत्रुलाई नन्दन गर्ने, नन्दनको अर्थ हुन्छ खुसी पार्नु। यशोदा नन्दन भने जस्तो नि, यशोदालाई खुसी पार्ने यशोदा नन्दन कृष्ण हो नि, त्यस्तै सनर शत्रु नन्दन, शत्रुलाई खुसी पार्ने हुन्छ। त्यो शत्रु हँसाउनु हुँदैन भन्छन् नि। त सही मित्रको कुरो नसुन्ने मान्छेले शत्रुलाई खुसी पार्दछ। आज मैले सुबुद्धि नामको मेरो काग साथीको कुरो नसुन्दा, बाटामा भेटिएको त्यो स्यालमोरोको कुरोमा लाग्दा आज मेरो यो दशा भो। र हाम्रो पनि जीवनमा घरकाले भनेकाले नमान्दा, सुहृदले भनेको नमान्दा, कुनै कुनै केटाका हुटिङमा कता कता चोकतिर जाँदा हो, जङ्गलतिर जाँदा, रिसोर्टतिर जाँदा, हिजो अस्ति भेटिएको छ हिँडिगयो उहीसँग, हिँडिहाल्नुहुन्छ हो भने त्यो शत्रु नन्दन हुन सक्छ। काको ब्रुते सवञ्चक क्वास्ते, कागले भन्यो त्यो वञ्चक, त्यो ठग, त्यो फटाका कहाँ गयो, त्यसलाई म कुट्छु। कागले कहाँ गयो? मृगेण उक्तम, मृगले भन्यो मन मांसार्थी तिष्ठत्यत्रैव, मेरो मांसार्थी हो त्यो, मांसको अर्थी, मांस चाहनेवाला, मेरै मासु खान चाहनेवाला त्यो उति रुखका फेदमा उतापट्टि लुकिरहेछ, भोलि बिहान म आउँछु भनेर, त्यस्तो फटा रहेछ त्यो। आज चाहिँ आइतबार हो, भोलि आउँछु भनेर उति लुकिरहेछ, कतिखेर आएर मलाई क्षेत्रपतिले समाउँछ, मार्छ र हड्डी खाउँ भनेर। मृगले भन्यो तिष्ठत्यत्रैव। काको ब्रुते, कागले भन्यो मित्र उक्तमेव यथापूर्वम, पहिला भनेकै हो, शास्त्रमा पनि यी कुराहरू आएकै हुन्, मैले तिमीलाई पहिल्यै बताएको, सचेत गराएकै हो। अपराधो न मे स्थिति
अपराधो न मेऽस्तीति
नैतद् विश्वास कारणं
नैतद्विश्वासकारणम्
विद्यते हि नृशंसेभ्यो
विद्यते न संसेभ्यो
भयं गुणवतामपि।
भयं गुणवतामपि।
अपराधो न मे स्थिति
अपराधो न मेऽस्तीति
नैतद् विश्वास कारणं
नैतद्विश्वासकारणम्
विद्यते हि नृशंसेभ्यो
विद्यते हि नृशंसेभ्यो
भयं गुणवतामपि।
भयं गुणवतामपि।
मैले पहिल्यै भनेको हो साथी, मैले तिमीलाई सचेत गरेकै हो। अपराधः मे न अस्ति इति एतद् विश्वास कारणं न हि गुणवताम अपि नृशंसेभ्यो भयं विद्यते। अपराध मे न अस्ति, मेरो कुनै अपराध छैन अथवा मैले कुनै अपराध गर्दिनँ हो, म अपराधमा भागी छुइनँ भनेर एतद् विश्वास कारणं न, भय नहुनाले, भय नहुनाको कारण अपराध छैन भनेर निर्भय हुन सकिँदैन, त्यो विश्वासको कारण हुन सक्दैन। मैले के गल्ती गरेको छु र भन्दैमा विश्वास गर्नुपर्छ कसैलाई भन्ने हुँदैन। किनभने गुणवताम अपि नृशंसेभ्यो भयं विद्यते, गुणवान व्यक्तिहरू, गुणीहरू, सज्जनहरूलाई पनि नृशंसेभ्यः फटाहरूबाट, दुष्टहरूबाट भय रहिरहन्छ। म त निरपराध थिएँ, मलाई किन यस्तो गरियो भनेर हल्ला गरेर केही फाइदा छैन साथी, मेरो त केही दोषै थिएन, गल्ती थिएन भनेर के गर्नु?
फटाहरूले त्यस्तै मान्छेलाई पनि हालिदिन्छन्। त्यस कारणले म त निर्दोष छु, मलाई केही हुँदैन, मेरो केही दोष थिएन भनेर हिँड्नु हुँदैन। फटाहरूदेखि सावधान रहनुपर्छ। मैले के बिराएको छु र भन्दै आन्दोलनमा अगाडि गयो, म हिँडेको त हो नि भन्दै गर्दा त्यहाँ गयो भने ढुङ्गा खान्छ कि खाँदैन, लाठी खान्छ कि खाँदैन, लात्ताले पनि खान सक्छ। अनि लात्ताले खाएपछि मेरो के दोष थियो, म त यसै हिँड्दै थियो, होइन नि, त्यहाँ स्थिति त्यस्तो छ हो। त म सज्जन हुनुको प्रमाण जहाँसुकै म जानु, भटाहरूका बिचमा पनि पस्नु होइन नि, दुर्जनहरूबाट सचेत रहनु पनि पर्दछ भनेको नि। म जेसुकै गरौँ, म बाटामा हिँडौँ, के भयो भनेर कुटाकुट भएकातिर गयो भने त कुटाइ खान सकिन्छ हो। दङ्गा हुँदैछ, गोली चल्दै गरेको ठाउँमा गयो, म त यस्तै घुम्ने पर्यटक हुँ भनेर भने गोली खान सक्छ। त्यही भएर सज्जनहरूले पनि दुर्जनको चट्ट विश्वास गर्नु हुँदैन। तिनीहरू फटाहरूबाट के गर्नुपर्छ? भय राख्नु पर्दछ। दीप निर्वाण गन्धञ्च
दीपनिर्वाणगन्धं च
सुहृद् वाक्यमरुन्धति
वाक्यमरुन्धति।
न जिघ्रन्ति न शृण्वन्ति
न जिघ्रन्ति न शृण्वन्ति
न पश्यन्ति गतायुषः।
न पश्यन्ति गतायुषः।
दीप निर्वाण गन्धञ्च
दीपनिर्वाणगन्धं च
सुहृद् वाक्यमरुन्धतीं
वाक्यमरुन्धति।
न जिघ्रन्ति न शृण्वन्ति
न जिघ्रन्ति न शृण्वन्ति
न पश्यन्ति गतायुषः।
न पश्यन्ति गतायुषः।
पठन्तु।
दीपनिर्वाणगन्धं च न जिघ्रन्ति न शृण्वन्ति न पश्यन्ति गतायुषः।
गतायुषः न पश्यन्ति। जसको काल आयो नि, काल छेउमा आएको व्यक्तिले यी कुराहरू देख्दैन, सुन्दैन अरे, गनाउँदैन अरे भनेको थियो। के के गर्दैन अरे भने गतायुषो दीप निर्वाण गन्धम न जिघ्रति। जसको काल नजिक आएको छ, मर्न आँट्दैछ भने दियोहरू यसो निभाउँदा, अब बत्ती हुन्थ्यो नि पहिला, थाहा छ तपाईँहरूलाई, मट्टीतेलबाट बल्ने जुन बत्ती, त्यो बत्ती यसो निप्दाखेरि यसो फुस्स त्यो मट्टीतेलको गन्ध आउँछ। र दियो पनि आरतीहरू गरेर निप्दा एकछिन गनाउँछ नि त्यसको धुवाँ। त्यो दीप निर्वाण गन्ध आउँदैन अरे मर्न आँटेको मान्छेलाई, जसको आयु सकिन आँटो उसलाई चाहिँ त्यो बत्ती निभाएका गन्धहरू चाल पाउँदैन अरे उसले। के के पाउँदैन अरे? गतायुषः दीप निर्वाण गन्धम न जिघ्रन्ति सुहृद वाक्यम न शृण्वन्ति। कालले कुतकुत्याएको मनुष्यलाई साथीभाइले होइन नजा, त्यहाँ हुँदैन, त्यस्तो नखा भने मरे सुन्दै सुन्दैन, हाम फालेर कुदिहाल्छ। त्यस्तो हुन्छ अरे कालले आएको मान्छेलाई। अनि अर्को न पश्यन्ति, किम न पश्यन्ति अरुन्धतिम। अरुन्धती नाम गरेको तारा विशेष जो आकाशमा रहन्छ, त्यो तारालाई ऊ देख्दैन अरे। यसो हेर्छ खाली देख्छ, ऊ त्यो पनि गनाउँदैन, साथीले बताएको पनि सुन्दैन। सायद म यस्तै भएर होला, उसले के भन्दैछ, सायद काल आएरै होला, कालले कुटकुट्याएरै होला, मैले मेरो सुहृद वाक्यमलाई मैले सुनिनँ। मलाई सुबुद्धिले त भनेको हो नि त, हो कि होइन? जोसुकैलाई साथी बनाउनु हुँदैन, घरमा ल्याएर राखिहाल्नु हुँदैन, त्यस्ता साथीहरूबाट विमुख हुनुपर्छ। यो श्लोकलाई पनि याद गरौँ है। त्यो मर्न आँटेको मान्छेको लक्षण कस्तो हुन्छ भन्ने कुरो यसले बताएन हो। तिनवटा कुरो यसमा हुन्छ अरे। नाक बन्द हुँदो रहेछ, कोरोना लागेदा पनि त्यस्तो हुन्थ्यो नि, गनाउँदैन थियो नि, त्यो पनि कालै हो नि त एउटा, होइन? स्वाद पनि नआउने, दीप गन्ध नसुन्ने, धुप बालेर त्यसलाई प्रयोग गर्नुपर्ने रहेछ। धुप बाल्दा बास्ना आउँछ कि आउँदैन त? गनाउँदैन रहेछ धुवाँ। साथीको कुरो मरे सुन्दैन, जति राम्रो भन्नु बटारेको बटारै बटारेको बटारै गर्छ। परोक्षे कार्यहन्तारं प्रत्यक्षे प्रियवादिनं
प्रत्यक्षे प्रियवादिनं
वर्जये तादृशं मित्रं
वर्जयेत्तादृशं मित्रं
विषकुम्भं पयोमुखं।
विषकुम्भं पयोमुखम्।
त्यस्ता साथीलाई त्यागिहाल्नुपर्छ। साथी माने साथी जस्ता, साथीको अर्थ साथी जस्तो भएर आउने हुन्छन् नि। म तिम्रो बेस्ट फ्रेन्ड बन्छु, म तपाईँसँग मिल्छु, मित लाउँ, सँगै जाउँ, आउनु न मेरामा भन्नेहरू हुन्छन् क्या, म सघाउँछु भन्नेहरू हुन्छन्। कस्ता हुन्छन्? परोक्षे कार्य अन्तारम, तपाईँ वरतिर परतिर गइसक्दा तपाईँको खोइरो उडाउने, त्यो यस्तो उस्तो त्यो कहाँ त्यो मान्छे ठिक छ र, सानो मात्रै उ गर्दैन भन्छ। एकछिन तपाईँ नभइसक्दा तपाईँकै मात्रै विरोध गर्छ ऊ। अनि प्रत्यक्ष प्रियवादिनम, तपाईँ छेउमा आउनुभयो नि तपाईँकै मात्रै गुणगान गर्छ, छेउमा मिठो कुरो गर्छ, गुणगान गर्छ, परोक्षमा तपाईँको खण्डन गर्छ। तादृशम मित्रम, त्यस्तो साथीलाई चाहिँ पयोमुखम विषकुम्भम इव वर्जये। पयोमुखम विषकुम्भम भनेको विषको घडा छ अनि माथिबाट चाहिँ दुध राखिदिएछ यसो, अनि दुधको घडा भनेर चाहिँ विषको घडा दिँदाखेरि दुध पिएँ भनेर के पिउँछ मान्छेले? विष पिउँछ नि हो। त मुखमा दुध राखेको विषको घडा जस्तो हो त्यो मान्छे जो छेउमा राम्रो कुरो गर्छ, तपाईँको परोक्षमा चाहिँ तपाईँको विरोध गर्छ। त सच्चा मित्रले बरु प्रत्यक्षमा तपाईँलाई हप्काउला, फड्कारला, हो, विमति जनाउला, तर तपाईँ नहुँदा तपाईँको बारेमा कसैले केही बोल्दैछ भने त्यसलाई उसले ठाडो त्यहाँनिर खण्डन गर्छ, तपाईँको पक्षमा कुरा गर्छ उसले तपाईँ नहुँदा। बरु हुँदा चाहिँ सचेतनाका लागि उसले तपाईँलाई अलिकति होइन सर भन्न सक्छ, होइन साथी विमति जनाउन सक्छ, तर प्रत्यक्षमा चाहिँ एकदम जे पनि हो भन्छ, तपाईँ हो, तपाईँ जतिको त कोही छैन भन्छ, अनि उता गइसक्दा खन्न थाल्छ भने त्यस्तो साथी चाहिँ विषाक्त चिज हो, त्यसलाई त्याग्नुपर्छ। त्यसलाई त्यो विषको घडा दुध हाले, दुध टाउकमाथि राखेर विषको घडा छ भने जसरी त्यागिन्छ त्यसरी नै त्यो व्यक्तिलाई त्याग्नुपर्छ। के गर्ने त अब उपाय त सोच्नु पर्यो। अब यस्तै फटा मित्रको जालमा पर्यो साथी, मैले भनेको मानेनौ, क्षेत्रपति आउला ततः काको, एउटा वाक्य छ त्यहाँ हेर्नु त पृष्ठवन्त, ततः काको त्यसपछि काग दीर्घ निश्वस्य लामो सास फेरेर, गम्भीर भएपछि लामो सास फेर्नुपर्छ क्या। अब के गरौँ त भनेर नि लामो सास फेरेर उवाच भनो उक्तवान अरे वञ्चक, ऊ चाहिँ उतिपरतिर म गएँ भोलि आउँछु भनेर नि उतिपरतिर सखुवाको रुख उतापट्टि लुकिरहेछ, उति खेत त्यो जङ्गलको छेउमा खेत छ हो, खेतमा बारीमा मृग लडिरहेको छ, यसो जङ्गलपट्टि एउटा रुखमा आएर लुकिरहेको छ स्याल। देख उसले भने बेला बेला यसो गर्छ नि त, कान देखिन्छ होइन, स्याल मोरो चञ्चल हुन्छ, स्थिर भएर बस्न सक्दैन, हल्लिन्छ। अरे वञ्चक किम त्वया पाप कर्मणा कृतम, ऐ ठगा, वञ्चक भनेको ठग, ऐ ठग, किम त्वया पाप कर्मणा कृतम, कस्तो त पापिष्ट व्यक्ति रहेछस्, कस्तो कर्म गरिस् तैँले, कस्तो यस्तो पाप काम गरिस् तैँले, यस्तो गर्नुहुन्छ भनेर उसले फड्कार्यो। संलापितानां मधुरैर्वचोभिः
मधुरैर्वचोभिः
मिथ्योपचारैश्च वशीकृतानां
नित्योपचारैः
आशावतां श्रद्दधतां च लोके
आशावतां सर्वदां लोके
किमर्थिनां वञ्चयितव्यमस्ति।
किमर्थिनां वञ्चयितव्यमस्ति।
संसारमा नि ठगहरू हुन्छन् नि त। किम वञ्चयितव्यम अस्ति, के यिनीहरूलाई ठग्नै पर्छ? अन्तिमलाई हेरौँ त, किम वञ्चयितव्यम अस्ति, के यिनीहरूलाई ठग्नै पर्छ? कसलाई? यह लोके मधुरैः वचोभिः संलापितानां, मधुर वाणीद्वारा जो बोल्दछन्, जो विश्वास गर्ने हुन्छन्, त्यस्तालाई ठग्नै पर्छ संसारमा। किम वञ्चयितव्यम। मिथ्योपचारैः वशीकृतानां, मिथ्योपचारैः भनेको मिथ्या उपचार, झुट झाट बोलेर ढाडोट पारेर कसैलाई वशमा गरिएको छ भनेदेखि, झुट बोलेर कसैलाई आफ्नो पक्षमा पारेर तिनीहरूलाई आशावताम, आशा उत्पन्न गराएर म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर नि आशा उत्पन्न गराएर यसले मेरो केही गरिदिन्छ होला, मलाई यसले विदेश उडाउँछ होला, यसले मलाई जागिर खुवाउँछ होला आश्वासन दिएर। अस्ति एउटा समाचार आएको थियो, एउटा मान्छेले कोरिया भनेर विराटनगरमा उडाइदिएछ अरे 30,000मा नि। हेर बिचरा, त्यसको कत्रो आश थियो। कति सिधा मान्छे, यो भएकै हो कि यो भिडियो मात्रै बनाएको हो? भएकै हो नि होइन? त्यही त, कति सिधा मान्छे पनि हुँदो रहेछन् त। कति
उडाएपछि अब प्रयोग भन्नु भयो।
होइन, पासपोर्ट सासपोर्ट त हुनु पर्यो नि त त्यहाँ, होइन? टिकटै हेर्न नजान्ने मान्छे रहेछ। कत्रो आशा गरेर ऊ सट्टा अब धन कमाउन गएको भरे विराटनगर ओर्लिएछ। ठगी नै पर्छ यस्ता विश्वास गर्ने मान्छेले चाहिँ जहिले, होइन? संसार कति स्वार्थी छ। मिथ्योपचारैः वशीकृतानाम आशावताम श्रद्दधताञ्च अर्थिनाम, आशा गरेका, श्रद्धा गरेका त्यस्ता अर्थीहरूलाई चाहिँ, त्यस्ता आशावादी व्यक्तिहरूलाई चाहिँ ठगी नै पर्छ। सर्वथा गलत हो। बिचरा आश गर्ने मान्छेहरूलाई त सकेको सहयोग पो गर्नुपर्छ त। तर स्वार्थी मान्छेहरूले के गर्छन्, जो सिधा छ, जो सरल छ, जो जे भन्दा पत्याउँछ, यसलाई चाहिँ अब यसलाई सकौँ भनेर बाठा बनाउँदाहरू वास्तवमा त्यो बाठो होइन, त्यो महालाटो हो जसले सरल सोझा व्यक्तिहरूलाई ठग्छन्। संसारमा कस्तो चाहिँ नियति कस्तो छ, सिधा सादा राम्रा मान्छेहरूले जहिले ठगिनु पर्ने, लुटिनु पर्ने र चोर फटाहरू जहिले अग्रपङ्क्तिमा आउने, कस्तो विडम्बना हो भनेर कसले भन्दैछ? कागले नि। हेर मेरो साथी सोझो विश्वास गर स्याललाई आज ठगियो। र धेरै सोझो पनि हुनु हुँदैन। धेरै सोझोको अर्थ जसले जे भन्यो त्यही हो हजुर भनिहाल्नु। त्यसलाई विचार गर्नु पर्यो, परीक्षण गरेर मात्रै कुनै कुरोलाई मान्ने नमान्ने निर्णय गर्नु पर्दछ।